अब त्यहाँ अलिकति विवाद गरेको अलिकति विकास विरोधीहरू, विकास नचाहिनेहरू, यथेच्छवादी बस्ने व्यक्तिहरूले विरोध गरेको। किनभने हेटौँडा उपमहानगरपालिका भनेको चाहिँ के भने सहरीकरणलाई आधुनिकरणमा लान जरुरी छ। गाउँलाई सहरीकरण ल्याउनुपर्छ, नत्र भने महानगरपालिका उपमहानगरपालिका केही अर्थ रहँदैन। त्यसले गर्दा हेटौँडा उपमहानगरपालिका भनेको 10 नम्बर वडा भनेको प्रदेश सभा त्यहीँ रहेको, प्रदेश प्रमुखको अफिसदेखि लिएर त्यहाँ कार्यालयदेखि सबै भएको हुनाले गर्दा त्यसलाई व्यवस्थित ढङ्गले लान जरुरी छ। लगिरहँदाखेरि हामीले एउटा कन्सेप्ट बनाएर अगाडि बढ्दाखेरि त्यहाँको केही व्यक्तिले हामीले विरोध गर्यो। विरोध गरेपछि हामीले धेरै छलफल गर्यो। छलफल गरेर नमानिसकेपछि उहाँहरू अदालतसम्म पुगे। अदालतले उहाँहरूको विरोध गर्ने, उहाँले अदालत दिएको खारेज भइसकेपछि, किनभने हामीले त्यहाँ रहेको जनता अथवा त्यहाँ रहेको नागरिकलाई हामीले दुःख दिएको छैन। हामीले के गरेको भन्छौँ भने 10 नम्बर वडालाई ब्युटिफिकेसन कसरी गर्ने भन्ने योजनामा हामी अगाडि बढ्यौँ। त्यो बावजुद अहिले अदालतले निर्णय भइसकेपछि अहिले त्यहाँ हामीले रेलिङ पनि सम्पन्न गर्यौँ। अहिले बत्ती पनि हामी सम्पन्न हुन लागेको छ, अब केही दिनमा सम्पन्न हुन्छ। मलाई गर्व लाग्ने काम चाहिँ एउटा कुरो म तपाईँलाई के भन्छ, विकास निर्माण अघि नै मैले भने धेरै विकास निर्माण हामीले गरेका छौँ, देख्ने विकास निर्माणहरू भएको छ। अब बजारलाई ब्युटिफिकेसनको लागि पनि हामीले धेरै अगाडि बढेको छ, त्यो एउटा गर्वको कुरो हो। र सँगसँगै म जनप्रतिनिधि, म एउटा शासक होइन, म सहयोगी रूपमा म भएको हुनाले, म सेवक हुनाले गर्दाखेरि जनताको बिचमा म जाँदाखेरि जनताले जुन हिसाबले रेस्पोन्स दिएको छ त्यो मलाई खुसी छ। किनभने जनप्रतिनिधि भनेको आज भयो भोलि हुन्छ हुँदैन थाहा छैन, तर सधैँ हुनुपर्छ भन्ने पनि छैन। हामी सेवा दिन आएको, जुन दिनसम्म हामी पदमा रहनेसम्म छ, पदमा रहन्छौँ, त्यति दिनसम्म हामी जनतालाई सेवा दिन्छौँ।
नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा स्वागत छ। यो शासकीय संवाद हो, म स्मिता अर्याल। शासकीय संवादमा हामी विभिन्न तह तब्कामा रहेर शासन गर्ने नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने निकायसँग संवाद गर्नेछौँ। शासकीय संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमाले जिल्ला उपसचिव तथा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष फुरबहादुर लामा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम शासकीय संवादमा।
नमस्कार, धन्यवाद।
2079मा भएको स्थानीय तहको निर्वाचनमा तपाईँ निर्वाचित भएर वडा अध्यक्षको रूपमा अहिले जिम्मेवारी सम्हाल्नु भएको 3 वर्ष पुरा भइसक्यो।
हजुर हजुर।
यो अवधिमा तपाईँले गर्नुभएको मुख्य मुख्य विकासका कामहरू के के हुन्?
हामी वास्तवमा 2079 सालमा निर्वाचित भइसकेपछि हाम्रो 10 नम्बर वडामा म सहित 5 जना जनप्रतिनिधिहरूले गरेको मुख्य मुख्य कामहरू विकास निर्माण, शिक्षा क्षेत्रलाई अगाडि बढाउने, भौतिक रूपमा अगाडि बढाउने र त्यहाँ रहेको जनतालाई कसरी स्वरोजगार बनाउने भन्ने उद्देश्यले हामी अगाडि अगाडि बढ्यौँ।
हजुर।
विशेष गरी हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडा भनेको चाहिँ खालि एउटा वडा मात्रै नभएर एउटा अत्यन्तै बजार क्षेत्र संवेदनशील भएको वडा भएको हुनाले हामीले त्यो वडालाई एउटा आधुनिकीकरण सहर बनाउनको लागि हामीले पाँचवटा प्रोजेक्टहरू हामीले अगाडि सार्यौँ।
हजुर।
जस्तै एउटा हामीले तामाङ सङ्ग्रहालय, टोनेकन पार्क, अर्को स्थानीयमा उत्पादन भएको वस्तुलाई प्रवर्धन गर्ने र बिक्री कक्षको लागि हामीले कोसेली घर निर्माण, र अर्को सहरीकरणमा हाम्रो हेटौँडा उपमहानगरपालिकाको सम्पत्तिको रूपमा रहेको हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडामा घण्टाघर, पारिजात सिटी क्लब घण्टाघर, किनभने हाम्रो कवि पारिजात विष्णु कुमारी वाइबाको नामबाट हामीले घण्टाघरको अगाडि बढायौँ। सँगसँगै अहिले हामीले हेटौँडा उपमहानगरपालिका 10 नम्बरमा स्ट्रिट फुडको पनि हामीले अगाडि बढाएर टेन्डर लगाएर हामी काम अगाडि बढेका छौँ। र सँगसँगै अहिले हामीले एउटा हेटौँडा उपमहानगरपालिका एउटा महिला मैत्री सहरको रूपमा नगरपालिका अगाडि बढिरहँदा अहिले हामीले हेटौँडा उपमहानगरपालिका 10 नम्बरमा महिला मैत्री पार्कको कन्सेप्ट अगाडि बढाएर हामी अन्तिम चरणमा अगाडि बढेका छौँ। हाम्रो
तपाईँले भर्खरै भन्नुभयो हेटौँडा 10 चाहिँ एकदमै धेरै बजारी क्षेत्र भएको ठाउँ हो, ओडा हो। हेटौँडा 10 बस पार्कमा देखिएका मुख्य मुख्य समस्याहरू भनेको त्यहाँको सरसफाई, भिडभाड होइन, त्यसपछि लाएर सुरक्षा आदि छन्। त्यहाँको चाहिँ बजार व्यवस्थापनको लागि तपाईँले गर्नुभएको कामहरू र बजार व्यवस्थापन सुधारका योजनाहरू के के छन् होइन, र दीर्घकालीन रणनीतिहरू के के बनाउनु भएको छ, के के तयार गर्नुभएको छ?
हामीले 10 नम्बर वडालाई एउटा सहरीकरण र सरसफाई र बजारीकरणलाई कसरी व्यवस्था गर्छु भनेर हामीले योजना रूपमा अगाडि बढेँ। सँगसँगै तपाईँहरूले अहिले नै त्यहाँ तपाईँहरूले देख्नुभएको छ, हामीले वासुदेव मार्गमा अस्तव्यस्त थियो, बुद्ध चोकभन्दा अलिक तलबाट जाने बाटो वासुदेव मार्गमा, अहिले वासुदेव मार्गलाई हामीले बाटो फराकिलो बनाएर त्यसलाई बजारीकरणमा कसरी उत्पादनसित जोड्ने भनेर हामीले अगाडि बढेको छौँ। त्यहाँ चाहे बिजुलीको बत्तीको कुरा होला, चाहे स्ट्रिट फुडको कुरा होला, चाहे त्यहाँ हामीले तपाईँको बाटोको अगाडि तपाईँको पेटीहरूको कुरो हामीले सुधारेर अगाडि बढेको छ। सँगसँगै टिसन रोडमा अहिले तपाईँले देख्नुभएको होला, टिसन रोडमा हामीले बत्तीसहित रेलिङसहित हामीले सम्पन्न गरेको छौँ। अब त्यो रूपमा भइरहँदा पनि हामीले बाइपासलाई पनि व्यवस्था गरौँ भनेर हामीले बाइपासलाई गरेको छौँ।
बिचमा रोकेँ मैले हजुरलाई, बत्ती व्यवस्थापनको कुरा आयो, त्यहाँ एकचोटि विवाद पनि गर्नुभएको थियो नि, त्यहाँको स्थानीयले यो बत्तीहरू यो रेलिङहरू चाहिँ राख्नु हुँदैन भनेर, त्यो कसरी समाधान भएपछि?
त्यो चाहिँ यस्तो छ, अब त्यहाँ अलिकति विवाद गरेको अलिकति विकास विरोधीहरू, विकास नचाहिनेहरू, यथेच्छवादी बस्ने व्यक्तिहरूले विरोध गरेको। किनभने हेटौँडा उपमहानगरपालिका भनेको चाहिँ के भने सहरीकरणलाई आधुनिकीकरणमा लान जरुरी छ, गाउँलाई सहरीकरण ल्याउनुपर्छ, नत्र भने महानगरपालिका उपमहानगरपालिका केही अर्थ रहँदैन। त्यसले गर्दा हेटौँडा उपमहानगरपालिका भनेको 10 नम्बर वडा भनेको प्रदेश सभा त्यहीँ रहेको, प्रदेश प्रमुखको अफिसदेखि लिएर त्यहाँ कार्यालयदेखि सबै भएको हुनाले गर्दा त्यसलाई व्यवस्थित ढङ्गले लान जरुरी छ। लगिरहँदाखेरि हामीले एउटा कन्सेप्ट बनाएर अगाडि बढ्दाखेरि त्यहाँको केही व्यक्तिले हामीले विरोध गर्यो। विरोध गरेपछि हामीले धेरै छलफल गर्यो। छलफल गरेर नमानिसकेपछि उहाँहरू अदालतसम्म पुगे। अदालतले उहाँहरूको विरोध गर्ने उहाँले अदालत दिएको खारेज भइसकेपछि, किनभने हामीले त्यहाँ रहेको जनता अथवा त्यहाँ रहेको नागरिकलाई हामीले दुःख दिएको छैन। हामीले के गरेको भन्छौँ भने 10 नम्बर वडालाई ब्युटिफिकेसन कसरी गर्ने भन्ने योजनामा हामी अगाडि बढ्यौँ। त्यो बावजुद अहिले अदालतले निर्णय भइसकेपछि अहिले त्यहाँ हामीले रेलिङ पनि सम्पन्न गर्यौँ। अहिले बत्ती पनि हामी सम्पन्न हुन लागेको छ, अब केही दिनमा सम्पन्न हुन्छ। सिसी क्यामेराहरू बस पार्कदेखि लिएर टिसन रोडदेखि लिएर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अफिससम्म, तल न्युरिनीसम्म अनि प्रदेश प्रमुखको कार्यालय अगाडिसम्म हामीले सिसी क्यामेरा सबै जडान गरिसकेका छौँ। र सरसफाइकोमा हामी डेली, खालि बिहान बेलुका मात्र नभएर हामी डेली रूपमा सरसफाइ गर्ने कर्मचारीले खटाएर हामीले सरसफाइमा अगाडि बढेका छौँ।
तपाईँले भन्नुभयो कि आफू निर्वाचित भएपछि वडामा 5वटा प्रमुख प्रमुख कामहरू तपाईँले सम्पन्न गरिसक्नुभयो।
हजुर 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 हजुर
यद्यपि वडामा अहिले सबैभन्दा प्राथमिकता दिनुपर्ने समस्या के देख्नु भएको छ? वडाको ढल व्यवस्थापन, त्यसपछि लिएर वडाको खानेपानी, सडक, बिजुलीको क्षेत्रमा पूर्वाधार व्यवस्थापनमा तपाईँले के कस्तो पहल गर्नुभएको छ?
हजुर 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 हजुर। अब यसमा हामीले जस्तै ढल निकासदेखि लिएर अरू सबैमा हामीले अगाडि बढेको छौँ र मलाई लाग्छ विकास निर्माण भनेको आवश्यकताले भइरहने हो। यो विकास निर्माण हिजोको जनप्रतिनिधि हुँदा नि भइरहेछ, अहिले हामीले पनि गरिरहेछौँ, भोलि आउनेले नि गर्छ। यसलाई ठुलो कुरो म मान्दिनँ। हामीले मान्ने के हो भने हामीले समाजलाई कसरी रूपान्तर गर्ने, समाजलाई कसरी तपाईँको यो अहिलेको तपाईँको व्यवस्था अथवा तपाईँको यो सरसफाइमा कसरी सहभागिता बनाउने, सबभन्दा चुनौती त्यो। नागरिकहरूलाई हामी सभ्य नागरिक कसरी बन्न सक्ने भन्ने उद्देश्यमा हामी अगाडि बढेका छौँ। जस्तै तपाईँलाई हामीले उदाहरण दिउँ, हामीले म जनप्रतिनिधि भइसकेपछि हामीले एउटा हेटौँडा उपमहानगरपालिकाभरि नै रहेको घरेलु उत्पादन, जब गाउँ गाउँमा उत्पादन भएको वस्तुलाई बजारीकरण गर्ने, बिक्री कक्ष राख्ने र त्यसलाई भोलि गएर त्यसलाई एउटा ब्रान्ड गरेर बिक्री गर्नको लागि पनि टेवा पुग्ने उद्देश्यले हामीले घरेलु उत्पादन मेला गरे। हामीले प्रत्येक वर्ष मेला गरिरहेका छौँ, यसपालि पनि हामी गर्छौँ।
मेला गरिरहनु भएको छ। हजुर।
तर हामीले गरेको 10 नम्बर वडाले गरेको मेला र अरूले गरेको मेला फरक छ। अरूको मेलाले खालि पैसा लिने, कमाइ हुने हिसाबले ल्याउँछ भने हामी गाउँघरमा उत्पादन भएको चाहे गुन्द्रुकको होला, चाहे ड्रागन फ्रुटको होला, चाहे तपाईँको हस्तकलाको सामानहरू होला, चाहे ढाकाको कुरा होला, यो सामानहरूले उत्पादन र बिक्रीको लागि हामीले प्रोत्साहन गर्ने उद्देश्यले हामीले स्टल राख्छौँ। स्टल राख्ने दिदीबहिनीलाई पनि हामी उल्टो भाडा भनेर पनि हामी दिएर पठाउँछौँ।
यो घरेलु उत्पादन प्रदर्शनी भइरहेको छ, हामीले पनि देखेका छौँ होइन, सांस्कृतिक कार्यक्रमहरू पनि भइरहेको छ।
हजुर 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 हजुर
त्यसले चाहिँ त्यहाँको बालबालिकाको विकासलाई अझै माथि उकासिरहेको हामीले देखिरहेका छौँ।
हजुर हजुर।
यसको प्रभाव चाहिँ कतिको परेको छ त, सकारात्मक प्रभाव?
यसको सकारात्मक प्रभाव परेको छ। जस्तै मैले अघि तपाईँलाई अनुरोध गरेँ, हामी एउटा स्थानीय तहले केही रूपमा तपाईँको स्वार्थको रूपमा हामीले कार्यक्रम गऱ्यो भने प्रभाव पर्दैन थियो। हामी निस्वार्थ भावनाले हामीले कार्यक्रम गर्छौँ। हामीले के गर्छौँ, सांस्कृतिक कार्यक्रम पनि अब समाज रूपान्तर गर्नको निमित्त अथवा यहाँ चाहे डान्सको कुरा होला, चाहे कला क्षेत्रको होला, त्यो कला क्षेत्रलाई हामीले प्रमोट गर्ने उद्देश्यले हामीले गरेको छौँ। त्यसले गर्दाखेरि स्थानीयलाई हामीले प्रमोट दिएको हुनाले गर्दा उहाँ कलाकार क्षेत्र पनि उहाँ खुसी छ। सँगसँगै उत्पादन भएको चाहे ड्रागन फ्रुटको कुरा होला, चाहे तपाईँको गुन्द्रुकको कुरा होला, चाहे हस्तकला, हरेक चिजको दिदीबहिनी पनि खुसी छौँ। जस्तै अहिले तपाईँले उदाहरण दिउँ, हेटौँडा उपमहानगरपालिका 10 नम्बर अहिले ढाका उद्यमी समूह विधिवत रूपमै दर्ता भएर, कानुन रूपमा दर्ता भएर अहिले उत्पादन भइरहेछ। अहिले ढाका उत्पादन हुन त 18 नम्बर वडामा पनि छ, सँगसँगै 10 नम्बर वडामा विधिवतमै तपाईँको ढाका उत्पादन गरेर कानुन रूपमा दर्ता भएर अहिले सञ्चालन भएको छ। अब हामी यो कोसेली घर सम्भावित हामी पुससम्म हाम्रो कोसेली घर सम्पन्न भइसकेपछि त्यो ढाका उत्पादनलाई पनि हामी कोसेली घरमै हामीले स्थानान्तरण गरेर त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्छौँ हामी।
अहिले देशभर विदेशी युवाहरूको लर्को छ।
हजुर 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 हजुर
कक्षा 12 पास गर्ने बित्तिकै चाहिँ विदेशी भूमि रोज्ने यो बढिरहेको छ यो प्रवृत्ति। त्यसमा चाहिँ हामीले हेटौँडामा पनि यो लर्को देखिरहेका छौँ होइन, हेटौँडामा पनि यस्तो स्थिति सिर्जना भइसकेको छ।
हजुर हजुर हजुर।
तपाईँको वडाले चाहिँ युवाहरूलाई गाउँमै बसेर स्वरोजगार हुने त्यस्तो कार्यक्रमहरू केही ल्याएको छ कि या छैन भने केही सोच्नु भएको छ त्यो बारेमा?
अब विदेशी जाने युवाहरूलाई हामीले स्वरोजगार बनाउनको लागि हामीले धेरै कोसिस गरेको छौँ। जस्तै तपाईँको गएर हामीले ट्रेनिङदेखि लिएर सिप सिकाउनेदेखि लिएर बारिस्टादेखि लिएर हामीले धेरै ट्रेनिङहरू दिएको छ। तर यद्यपि त्यो ट्रेनिङ दिएर मात्रै विद्यार्थीहरू रहँदैन। हाम्रो नेपालको दुई रूपमा अलिकति हामीले बुझ्न जरुरी छ। मैले तपाईँकै मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, नेपालमा शिक्षा प्रणाली अलिकति महँगो छ। जस्तै मानौ एउटा डक्टर बन्नको लागि 1.5 करोड नभइकन डक्टर हुन सक्दैन, इन्जिनियर बन्नलाई 25 लाख रुपियाँ चाहिन्छ। त्यसले गर्दाखेरि त्यो पैसा विदेशमा गयो भने पढाइ पनि सम्पन्न हुने र आफू पनि सेटलमेन्ट हुने भनेर जुन मानसिक रूपमा युवाहरूको मानसिक पुगेको छ त्यसले हामीले अन्त्य गर्न जरुरी छ। किन जरुरी छ भने हामीले शिक्षा प्रणालीलाई व्यवसायीकरण गर्नु पर्यो, शिक्षा प्रणालीलाई अलिकति तपाईँको स्वस्थ रूपमा अगाडि बढ्नु पर्यो। जस्तै एउटा डक्टर पास गर्यो भने डक्टरको रूपमा एमबिबिएस गर्नु भने 20-25 लाखमै भयो भने नेपालमा त्यो तपाईँको युवाहरू बस्न सक्छौँ। र सँगसँगै इन्जिनियरमा पनि 5-7 लाख रुपियाँमा, उदाहरण दिउँ तपाईँलाई, 5-7 लाख रुपियाँमा एउटा विद्यार्थी पास गर्न सक्यो भने उहाँले नेपालमै रहन सक्छौँ। किनभने कसैसित त पैसा नहुन सक्छ। जस्तै एउटा डक्टर बनाउनलाई पैसा नहुन सक्छ, नभएपछि उहाँले घर बेच्ने, जग्गा बेच्ने, धितो लिने, ऋण लिने भएको छ। त्यो पढिसकेपछि त फेरि त्यसको रिफन्ड त आउनु पर्यो। एउटा डक्टर बनिसकेपछि फेरि नेपाल सरकारमा जागिर खाँदाखेरि जम्मा 40,000, 45,000, 50,000 तलब हुन्छ, त्यो पनि सबै पाउँदैन, त्यसले प्रतिस्पर्धा छ। त्यसले गर्दा सबैको मानसिक चाहिँ के छ भने विदेश गयो भने यो सेटलमेन्ट हुन्छ भन्ने छ। अब त्यसलाई अलिकति राज्यले व्यवस्था गर्नुपर्छ एउटा। र सँगसँगै हामी युवाहरूलाई स्वरोजगार बनाउनलाई हुन त राज्यले धेरै आएको छ, तपाईँको अहिले बिना धितोको ऋणहरू आएको छ, व्यवसायीकरण गर्नुपर्छ भनेर आएको छ, त्यो एउटा सकारात्मक दृष्टिकोण। सँगसँगै त्यसले पुग्दैन। किन पुग्दैन भने हाम्रो आर्थिक प्रणालीमा अलिकति समस्या छ। जस्तै मानौँ हामीले कुनै व्यवसाय गर्नु पर्यो भने त्यो व्यवसायलाई मिनिमम 10 लाख चाहियो, 15 लाख चाहियो भन्यो भने त्यो चाहिँ पहुँच हुनेले मात्रै तपाईँको धितोहरू पाएको छ र निम्न एउटा वर्गमा भएको एउटा युवाहरूले पाएको छैन। त्यसलाई हामीले अलिकति ध्यान दियो भने वास्तवमै युवाहरूको नेपालमै बस्ने एउटा आकर्षित बस्न सक्छौँ। र सँगसँगै 10 नम्बर वडाले मैले अघि नै भने हामीले बारिस्टा यो वर्ष हामीले बारिस्टा कम्तीमा 100 जना जतिले हामीले सिकायौँ। हामी प्रदेश सरकारको तपाईँको बजेट पनि हामीले माग गरेर हामीले उहाँलाई ट्रेनिङ दियो, सँगसँगै वडाले पनि ट्रेनिङ दियो। अनि युवामा महिला दिदीबहिनी युवाहरूलाई हामीले तपाईँको पार्लरको ट्रेनिङ दियो। अब स्वरोजगार रूपमा अगाडि जानुपर्छ र सँगसँगै अब निकट भविष्यमा 10 नम्बर वडाले सामूहिक रूपमा एउटा व्यक्तिले व्यवसाय गर्दाखेरि चाहिँ सम्भव हुँदैन, कानुनको त्यो विधिभित्र पनि रहन सक्दैन। तर एउटा उदाहरण दिउँ, एउटा पार्लर राख्नु पर्यो भने कम्तीमा 10 जना 15 जना दिदीबहिनी मिलेर एउटा संस्था दर्ता गरेर त्यसलाई सामूहिकमा पार्लर रूपमा खोल्यो भने वडाले स्थानीयताले त्यसलाई लगानी गरेर त्यसलाई मोनिटर गर्ने भनेर पनि हामी अगाडि बढेको छौँ। र सँगसँगै हामी अहिले घरेलु उत्पादनको लागि एउटै ठाउँमा बिक्री कक्ष राखेपछि सबै तपाईँको बिक्री यहाँबाट हुन्छ र यहीँबाट उत्पादनलाई हामीले जनतासम्म पुर्याउँछौँ भन्ने कुरो सन्देश पनि दिनको लागि हामी अगाडि बढेका छौँ।
वडामा चाहिँ 18 वर्ष मुनिका 1895 जना बालबालिका रहनु भएको छ 10 नम्बर वडामा। र करिब एक वर्ष अगाडि चाहिँ वडा बालमैत्री शासनयुक्त वडा घोषणा भइसकेको छ। तपाईँको वडाले चाहिँ बालमैत्री शासनयुक्त वडा घोषणा गर्दाको प्रतिबद्धता कायम गरेको छ कि छैन, कायम राखेको छ कि छैन, बालबालिकाको क्षेत्रमा कसरी काम गरिरहनु भएको छ?
अब बालमैत्री स्थानीय शासन हामीले घोषणा गरिसकेपछि तपाईँलाई उदाहरण दिउँ, 10 नम्बरमा बालबालिका तपाईँको घोषणा रूपमा हामी पूर्ण रूपमा हामी अगाडि बढेको छौँ, हामी सन्तुष्टि छौँ। तपाईँलाई उदाहरण साथ हामी पेस गर्न सक्छौँ। तर यद्यपि के भने 10 नम्बर बजार हुनाले गर्दाखेरि बालबालिका त्यहाँ रहेको बालबालिका 10 नम्बरको होइन, छिमेकी पालिका, छिमेकी वडा, धेरै व्यक्तित्वहरू तपाईँको त्यहाँ आएको हुन्छ। त त्यहाँ होटलहरू छ, त्यहाँ एउटा व्यक्ति आएर रोजगारीको विषयमा आउन सक्छ। त्यसले गर्दा त्यो अर्को वडाबाट आएको व्यक्तित्वहरू धेरै छन्, तर त्यस बालश्रमको लागि तर त्यसलाई पनि हामीले के गरेको छ भने चाहे होटल व्यवसाय सङ्घ किन नहोस् अथवा तपाईँको अर्को तपाईँको यो अटो रिक्साहरू किन नहोस्, उहाँसित सहकार्य गरेर बालबालिका त्यहाँ आउने बित्तिकै हामीलाई खबर गर्नुहुन्छ। गरिसकेपछि उहाँलाई हामीले पुनः स्थापना गर्ने, उहाँलाई उहाँको अभिभावकलाई हामीले जिम्मा लगाउने कुरा कामहरू चाहिँ हामीले गरेको छौँ। र हामी प्रत्येक महिना हामी बैठक बसेर सिभिल नेपालदेखि हामी त्यहाँ रहेको बालबालिका हेर्ने संस्थाहरूसित कोअर्डिनेट गरेर हामीले त्यसलाई अगाडि बढाएका छौँ।
स्थानीय सरकारले चाहिँ सिधै जनतालाई शासन गर्छ, जनताले पनि आफ्ना समस्या, सुझाव, आवश्यकताहरू चाहिँ निर्वाचित जनप्रतिनिधि समक्ष पुर्याउँछन् सोझै। यसरी वडाको हरेक गतिविधिमा नागरिकको सहभागिता बढाउन तपाईँको पहल चाहिँ कस्तो छ?
वास्तवमा हामीले नागरिकको पहुँच पुर्याउनै पर्छ, किनभने स्थानीय सरकार भनेको चाहिँ के भने भेट्न जाँदा भेट्ने, आफ्नो कुरा राख्न सक्ने सरकार मध्येको नजिक सरकार हो। त्यसले गर्दा हामीले स्थानीय तहमा स्थानीयको पहुँच पुर्याउनको लागि हामी अगाडि बढ्छौँ। त्यो बढाउने क्रममा हामीले रहेको हाम्रो सहयोगी संस्थाहरू जस्तै मानौँ टोल विकास संस्था होला, क्लब होला, आमा समूह होला र हाम्रो त्यहाँ रहेको धार्मिक सङ्घ संस्थामा रहेको सम्पूर्ण पदाधिकारीहरू सित हामी छलफल गर्छौँ। पहिलो सुरु मानौँ एउटा टोलमा हामीले केही कार्यक्रम लानु पर्यो भने त्यो कार्यक्रम के आवश्यकता के छ त पहिले हामी पहिचान गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने हामीले एउटा पहुँचको पुर्याउनको लागि एउटा चाहे ट्रेनिङको कुरा होला, चाहे एउटा विकास निर्माणको कुरा होला, हामीले त्यहाँ लगिरहँदाखेरि त्यहाँ रहेको नागरिकले चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन पहिले पहिचान हुनुपर्छ। त्यसले गर्दा हामी पहिलो सुरु हामी छलफल गर्छौँ। छलफल गरेपछि निचोड जस्तै हामी सामूहिक छलफल गरेर व्यक्तिगत जिम्मेवारी बोकेर हामी जान्छौँ। त्यसले गर्दा हामी अगाडि बढ्छौँ। जस्तै हाम्रो 10 नम्बरमा तपाईँले उदाहरण दिउँ, अहिले हामीले ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर हामीले भवनै गरेर हामीले उद्घाटन गरिसक्यौँ। उहाँहरू ज्येष्ठ नागरिक आउने बस्ने टोनी हेगन पार्कभित्र, किनभने ज्येष्ठ नागरिक आउँछ, किनभने अब 70 वर्षपछि हामी नै अब 50 वर्षको उमेर भइसक्यो, अबको 10-20 वर्षमा त हामी नै ज्येष्ठ नागरिक हुन्छ। त्यसले गर्दा हामीले ज्येष्ठ नागरिकले सम्मान गर्ने कि नगर्ने, त्यो रूपमा स्थानीय सरकार अगाडि बढेको छ। शिक्षाको क्षेत्रमा हामी अगाडि बढेको छौँ, स्वास्थ्यको क्षेत्रमा बढेको छ। स्वास्थ्य हामीले प्रत्येक वर्ष हामीले स्वास्थ्यमा शिविर गर्छौँ, जस्तै ज्येष्ठ नागरिकहरूले गर्छौँ, पहुँच नपुग्नेहरूले व्यक्तिले गर्छौँ। जस्तै अहिले तपाईँको सामाजिक सुरक्षा भत्ता हामी घर घरमा जान्छौँ, कतिपय कुरो आमा बुवाहरू हिँड्न सक्नु हुँदैन, उहाँहरूलाई हामीले घरमै गएर स्वास्थ्य बिमाको विषयमा के अरे सामाजिक सुरक्षा भत्ताको रिन्युको विषयमा हामीले काम गरेको छौँ। त्यसले गर्दा पहुँच चाहिँ नागरिकमा पुग्नुपर्छ भनेर हामी लागिरहेछौँ।
हेटौँडा 10मा ज्ञानदा मावि छ, जुन चाहिँ सामुदायिक विद्यालय हो। तपाईँ वडा अध्यक्ष भएपछि त्यहाँको शैक्षिक गतिविधि व्यवस्थापन लगायत विद्यालयको हरेक गतिविधिमा कसरी निगरानी राखिरहनु भएको छ?
अब तपाईँलाई अब शिक्षा क्षेत्रमा आउनुभयो, म तपाईँलाई यो विषयमा तर ज्ञानदा माध्यमिक विद्यालयमा म वडा अध्यक्ष भइसकेपछि भौतिक पूर्वाधारमा हामीले 3 करोड 75 लाखमा अहिले हामीले पूर्वाधार अन्तिम चरणमा पुगेको छ भवन निर्माणको। तर त्यहाँको शिक्षाको क्वालिटीमा म सन्तुष्टि छैन। म तपाईँकै मिडियाबाट म भन्छु, तर वडा अध्यक्षले यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर यद्यपि जुन हिसाबले तपाईँको त्यसको बेनिफिट आउनु पर्थ्यो त्यो बेनिफिट हुन सकेन। किन हुन सकेन भने त्यहाँ रहेको व्यवस्थापनको अध्यक्ष किन होला, त्यहाँको हेडमास्टर किन होला? अध्यक्ष, व्यवस्थापनको अध्यक्ष भनेको चाहिँ म्यानेजमेन्ट गर्ने होला, वातावरण बनाउने होला, तर त्यहाँको तपाईँको क्वालिटी दिने भने त त्यहाँको तपाईँको प्रशासन प्रमुखै होला। प्रशासन प्रमुख भने हेडमास्टर। हेडमास्टरले अलिकति राम्रोसँग तपाईँको प्रले राम्रोसँग काम गर्यो भने तपाईँको शिक्षाको क्वालिटी हुनसक्छ। तर त्यो शिक्षाको क्वालिटीमा अहिले मलाई सन्तुष्टि छैन। मैले अस्ति मात्रै बोलाएर प्र र अध्यक्षज्यूलाई यो क्वालिटी भएन, अब सुधार गर्ने कि नगर्ने भनेर हामीले 7 बुँदे तपाईँको एउटा प्रतिबद्धता हामीले जाहेर गरेको छ। यदि त्यो 7 बुँदे गरेन भने उहाँहरूले तपाईँको चाहे हेड सरको कुरा होला, चाहे जो कोहीले पनि आफ्नो जिम्मेवारी पुरा गरेन भने आफू बस्ने औचित्य रहेन नि त। जस्तै 10 नम्बर वडामा म वडा अध्यक्ष भएर नागरिकले मैले सेवा दिएन भने म अर्को पाल म फेरि जनप्रतिनिधि हुन्छ भने मेरो नैतिकताले नमान्ला नि त, होइन? त्यसले गर्दा यो ज्ञानदा माध्यमिक विद्यालयलाई अपडेट गर्नुपर्छ, त्यसमा हामी लागिरहेछौँ। उहाँहरूसित हामीले उहाँहरूसित के गर्दाखेरि वडाले हुन्छ, चाहे आर्थिक रूपमा होला, चाहे सामाजिकमा होला, चाहे तपाईँको ट्रेनिङ कुरोहरू होला, त्यो गर्न हामी तयार छौँ। उहाँहरू अगाडि बढाउनलाई हामीले झकझगाइरहेको छ, एउटा कुरो। र दोस्रो कुरो, हामीले हेटौँडा उपमहानगरपालिका 10 नम्बरमा एउटा संस्कृति वेद विद्यालय, संस्कृति वेद विद्यालय म निर्वाचित भएपछि त्यो संस्कृति वेद विद्यालय थियो कि थिएन मलाई थाहा थिएन, तर संस्कृति वेद विद्यालय रहेछ। रहिसकेपछि त्यो संस्कृति विद्यालयमा धेरै विथितिहरू थियो, त्यो धेरै विथितिहरूलाई अन्त्य गरेर हामीले अहिले एउटा राम्रो काम गरेको छ। अहिले संस्कृति वेद विद्यालयमा अहिले 42 जना विद्यार्थी पुगेको छ, भवनहरू बनेको छ। अहिले त्यसलाई हेर्ने हो भने हेटौँडा उपमहानगरपालिका नभएर मकवानपुर जिल्लामा संस्कृति वेद विद्यालय हेटौँडा 10मा छ है भन्ने कुरो एउटा सन्देश पुगेको छ। संस्कृति वेद विद्यालयले चाहिँ म खुसी छु, फेरि गर्नेले त गर्यो भन्नु पऱ्यो नि त। त्यसले गर्दा त्यहाँ रहेको व्यवस्थापन, त्यहाँ रहेको प्रशासनले अलिकति आफू खट्यो भने शिक्षा क्षेत्रमा अगाडि बढ्न सक्छौँ। र त्यो रूपमा हामी ज्ञानदा माध्यमिक विद्यालयको विषयमा हामी अलिकति त्यो विषयमा हामी अलिकति तपाईँको हामीले चिन्तित छौँ, त्यसलाई अगाडि बढाउनलाई हामी कोसिस गरिरहेछौँ।
7 बुँदे सहमति भयो भन्नुभयो, पक्कै पनि अब सुधार आउने अपेक्षा गरौँ।
हजुर। हजुर हजुर हजुर।
वडा अध्यक्ष भएर जिम्मेवारी सम्हाल्नु भएपछि तपाईँले गर्व गर्न लायकको काम चाहिँ के हो, होइन? म वडा अध्यक्ष भएर यो गरेँ भन्ने टाइपको काम, र आगामी 2 वर्षको लागि तपाईँको प्राथमिकता चाहिँ के रहनेछ वडा विकासमा?
हजुर हजुर हजुर। अब मलाई गर्व लाग्ने काम चाहिँ एउटा कुरो म तपाईँलाई के भन्छ, विकास निर्माण अघि नै मैले भने धेरै विकास निर्माण हामीले गरेका छौँ, देख्ने विकास निर्माणहरू भएको छ। अब बजारलाई ब्युटिफिकेसनको लागि पनि हामीले धेरै अगाडि बढेको छ, त्यो एउटा गर्वको कुरो हो। र सँगसँगै म जनप्रतिनिधि, म एउटा शासक होइन, म सहयोगी रूपमा म भएको हुनाले, म सेवक हुनाले गर्दाखेरि जनताको बिचमा म जाँदाखेरि जनताले जुन हिसाबले रेस्पोन्स दिएको छ त्यो मलाई खुसी छ। किनभने जनप्रतिनिधि भनेको आज भयो भोलि हुन्छ हुँदैन थाहा छैन, तर सधैँ हुनुपर्छ भन्ने पनि छैन। हामी सेवा दिन आएको, जुन दिनसम्म हामी पदमा रहनेसम्म छ, पदमा रहन्छौँ, त्यति दिनसम्म हामी जनतालाई सेवा दिन्छौँ। एउटा कुरो त्यो गर्वको कुरो छ। र सँगसँगै मैले अघि नै तपाईँले भने हामी 10 नम्बर वडामा अब 2 वर्ष हाम्रो कार्यकाल भइरहँदाखेरि अब हामीले केही सुधार गर्नु जरुरी छ। जस्तै मानौँ बसपार्कलाई व्यवस्थापन गर्ने जरुरी छ। अहिले त्यहाँ बस पार्क बनाइरहेछ, त्यसलाई पुरा गर्नु मलाई हाम्रो दायित्व छ, किनभने पुरा गर्नुपर्छ, लामो समयदेखि अहिले त्यो बनाएको छैन। र सँगसँगै तपाईँको 10 नम्बरलाई कम्तीमा हामीले पर्यटन हब र धार्मिक हब बनाउन सक्यो भने धेरै पर्यटनहरू आउन सक्छ। जस्तै दुईटा मन्दिर हुँदो रहेछ, एउटा स्थापना भएको, एउटा त उत्पत्ति भएको मन्दिर। हेटौँडा उपमहानगरपालिकाभित्र उत्पत्ति भएको मन्दिर चाहिँ कुन हो भने भुटान देवी मन्दिरै हो। त्यसले गर्दा यो मन्दिरमा धेरै पर्यटनहरू आउन सक्छ। यसको प्रचार प्रसार गर्ने, पर्यटन कम्तीमा छिमेकी राष्ट्र भारतबाट आउने पर्यटनले हामीले एक दिन मात्रै हेटौँडामा राख्यो भने त्यसको आर्थिक ग्रोथ पनि बढ्छ। त्यसले गर्दा हामी अब पर्यटनतर्फ अगाडि बढाउँ भनेर हामी लागेका छौँ। र सँगसँगै हामीले एउटा डिपिआर तयार गर्न अहिले लागिरहेछौँ। जस्तै भुटान देवी मन्दिरमा आइसकेपछि त्यहाँबाट अलिक तल गएपछि त्रिवेणी धाम छ, त्रिवेणी धाम अलिकति माथि आएपछि भुटान देवी सामुदायिक वन छ। हाम्रो यहाँ भएको कृषि विश्वविद्यालय छ, फरेस्ट्री छ, उहाँसित छलफल गरेर यो वनलाई चाहिँ हामीले नगर वनमा रूपान्तरण गरेर त्यो वनभित्र के के छ भने तपाईँको हरिण छ, चितल छ, सबैले पर्यटनलाई त्यो हेर्ने गरी आउन सक्यो भने त्यहाँबाट हामी पर्यटन भित्राउन सक्छ। त्यो रूपमा हामी अगाडि बढ्छ। र सँगसँगै गोरेश्वर मन्दिर पनि त्यहीँ छ, संस्कृति विश्वविद्यालय पनि त्यहीँ छ। त्यहाँ संस्कृति विश्वविद्यालय अलिकति आइसकेपछि अहिले महिला मैत्री पार्क अहिले हामीले अन्तिम चरणमा छ। महिला मैत्री पार्क अब हाम्रो 2 वर्षमा सम्पन्न गर्नलाई हामी अगाडि बढ्छौँ। त्यसपछि 500 मिटर हिँडेको माथि आएको छैनौँ, हामीले स्ट्रिट फुड तयार भएको छ। स्ट्रिट फुड पनि तयार भइसकेपछि अलिकति माथिपछि हाम्रो घन्टाघर। त्यसले गर्दा यसलाई पर्यटन हबमा बाँध्न सक्यो भने हामीले हेटौँडा उपमहानगरपालिकालाई आर्थिक रूपमा पनि हामी अगाडि बढ्न सक्छौँ, सामाजिक रूपमा पनि हामी रूपान्तर गर्न सक्छौँ र सँगसँगै जनप्रतिनिधि र तपाईँको नागरिक बिचको पहुँच पनि पुग्न सक्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामी त्यो प्रक्रियामा चाहिँ अगाडि बढेका छौँ।
तपाईँले वडाको बजेट र खर्चमा पारदर्शिता कसरी सुनिश्चित गर्नुभएको छ, योजना के छ?
हजुर हजुर हजुर। मेरो त अब वास्तवमा तपाईँले सही कुरा गर्नुभयो। हामीले हाम्रो 10 नम्बर वडामा अहिले गत वर्ष हाम्रो 1 करोड 50 लाख सिलिङ बजेट थियो, अहिले हाम्रो 1 करोड 55 लाख रुपियाँ सिलिङ बजेट छ। त्यो मध्येमा अहिले हामीले वडा सञ्चालन खर्च भनेर हामीले 10 देखि 12 लाख चान्चुन लाग्छ त्यहाँ सबै हरेक कुरोमा। अहिले सबै खर्च केन्द्र नै वडामा पुगेका छौँ, आर्थिक तपाईँको चेक काट्नेदेखि सबै पुगेका छौँ। त्यसले गर्दा अर्को चाहिँ हामीले के गर्छौँ भने हामीले ब्रेकडाउन गर्छौँ, भौतिक पूर्वाधार कति गर्ने, सामाजिक कार्यमा कति गर्ने र अघि नै भनेको जस्तै तपाईँको युवाहरूलाई कसरी स्वरोजगार बनाउनलाई हामी ट्रेनिङ गरौँला नि भन्ने हिसाबले हामीले पहिले नै योजना बनाएर हामीले योजना अनुरूपमा अगाडि बढ्छौँ। र त्यो बनाइराख्दाखेरि अघि नै मैले पनि बढी से बढी तल तल नागरिकसित हामी छलफल गर्छौँ। जस्तै अहिले हामीले बजेट लग्यौँ, त्यो बजेटको एउटा कहीँ तपाईँको ट्रेनिङ दिन लाग्यो भने त्यो नागरिकले एक्सेप्ट गर्यो भने त्यसको अर्थ रहँदैन। र सँगसँगै हामी जनप्रतिनिधि भनेको चाहिँ के हो भने राज्यले दिएको पैसा अथवा करबाट उठेर आएको पैसा यसलाई सदुपयोग पनि गर्ने, यो खर्च गर्ने पनि हाम्रो दायित्व हो। जहाँ पाए त्यहीँ हामीले खर्च गर्नु पनि हुँदैन र तपाईँको सदुपयोग पनि गर्नुपर्छ। र त्यो खर्च गरे बापतको रेस्पोन्स आयो कि आएन, त्यसले बेनिफिट भयो कि भएन भन्ने कुरोमा हामी जानुपर्छ। त्यो रूपमा हामी अगाडि बढेका छौँ र सँगसँगै हामी बसपार्कलाई अबको दिनमा व्यवस्थित ढङ्गले अगाडि बढाउने, सरसफाइ अगाडि बढाउने। तपाईँले देख्नुभयो होला, हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि तल राप्ती खोलाको छेउमा त्यो मसान घाटमा कस्तो अवस्था थियो, अहिले कस्तो अवस्था छ, तपाईँहरूले नै हामीले भन्दा तपाईँले मूल्याङ्कन गर्ने हो होइन। हामी जनप्रतिनिधिले त राम्रो गर्यो भन्न सक्ला, तर तपाईँहरूले नै मूल्याङ्कन गरेर तपाईँले हेरेको खण्डमा राम्रो होला जस्तो चाहिँ मलाई लाग्छ।
अब अन्त्यमा कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब कार्यक्रम हेर्नुभएको दर्शकलाई, आम नागरिकलाई म के भन्न चाहन्छु भने हामीले गरेको काम, हामीले गरेको गतिविधिमा तपाईँहरूले आवाज उठाउन मिल्छ, तपाईँले हामीलाई रेस्पोन्सिबिलिटी दिन मिल्छ, तपाईँले सुझाव दिन मिल्छ। त्यो सुझावको लागि पनि म अनुरोध गर्न चाहन्छु। सँगसँगै हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले आम जनता बिचमा गरेको क्रियाकलापले नै यो समाजले रूपान्तर गर्ने हो। हामी जनप्रतिनिधि मात्र नभएर हामीले बोलेको कुराहरू, हामीले गरेको कामहरू, हामीले गरेको कि गरेन भन्ने पनि त्यसले पनि तपाईँहरूले निगरानी गर्नलाई सक्छ। त्यसले गर्दा हामीले गलत गऱ्यो भने तपाईँले यो कारणले गलत गर्नुभयो, तपाईँ सच हुनु भनेर उहाँले सुझाव दिएको खण्डमा हामीलाई राम्रो हुन सक्छ। र सँगसँगै म नागरिक समाज सम्पूर्णलाई म अनुरोध के गर्छु, हामी सबै जनप्रतिनिधि भनेको एउटा हामी जनप्रतिनिधि मात्रै होइन, हामी सबै मिलेर बन्यो भने देश पनि बन्छ, समाज पनि बढ्छ, सबै रूपान्तरण हुन्छ, सबै मिलेर हातेमालोसित अगाडि बढ्न भन्ने शुभकामना दिन चाहन्छु।
हवस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। हस्।
अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग संवाद गर्ने नै छौँ। शासकीय संवादलाई तपाईँले नवयुग अनलाइन टेलिभिजनको फेसबुक आधिकारिक युट्युब च्यानल लगायत अन्य डिजिटल प्लेटफर्महरू मार्फत हेर्न सक्नुहुनेछ। सम्पूर्ण युनिटसहित म स्मिता आर्यालाई बिदा दिनुहोस्। नमस्कार।